अर्काको मेहनत गरे, आफ्नो पाप अर्काको पाप खुद बोकेर ऊ रमाउन सक्दैन। जो मान्छे समाजमा तपाईँहरूले हेर्नु होला, जो अर्काको कुरा काट्दै हिँड्छ नि, त्यो मान्छे कहिले खुसी हुन सक्दैन। त्यो एकछिन खुसी भए जस्तो गरेर नाटक मात्रै गरे हुँदैन, रियलमा त्यो रमाउन सक्दैन, छटपट्टि बढी हुन्छ। त्यस्ता मान्छेहरू राति सुत्न सक्दैन। त्यही भएर भन्छ रातभरि निद्रै लागेन, राम्रो काम गरे भए पनि निद्रा लाग्छ। त्यसैले तपाईँ कति लाखको बिस्तरमा सुत्या छ र तपाईँले कति धन कमाउनु भयो र तपाईँको पद कुन चाहिँ हो भन्नेसँग मतलब हुँदैन। तपाईँको व्यवहार कस्तो र स्वभाव कस्तो हो। सुकुनको निद्रा छ, त्यो जस्तो ठुलो के पनि होइन। सुकुन चाहिन्छ, बिस्तरले सुकुन दिन्न, हामीलाई त यहीँ सुत भन्ने सुतिन्छ, बडा मिठो निद्रा लाग्छ है, सक्दैन सुत्नु। कोही पाएन भने खुट्टा मुख पनि गर्छ, खुट्टा त दुखिरहेको, खुट्टा दुख्यो भन्दा गर्छ। त्यसैले पाप मुक्त हुनुहोस्। ठिक छ, बुझिरहनु भएको छ? अब किन?